बाइडेन प्रशासनको 4 वर्षमा अमेरिकामा 132 जना नेपालीहरूलाई अमेरिकी अध्यागमन आइसले पक्राउ गरेको र 130 जनालाई डिपोर्ट गरेको तथ्याङ्क सार्वजनिक भएको छ। त्यो बाहेक सीमा क्षेत्रमा सीबीपीले पक्राउ गरेर आइसको हिरासतमा पठाएका नेपालीहरूको संख्या 2700 भन्दा बढी रहेको थियो। बिहिबार आइसले सार्वजनिक गरेको यो रिपोर्ट अनुसार 4 वर्षको अवधिमा आइसको हिरासतमा 2891 जना नेपालीहरू परेका थिए। आइसले बाइडेन कार्यकालको पहिलो वर्ष आर्थिक वर्ष 2021मा 11, 2022मा 30, 2023मा 56 र 2024मा 35 जना नेपालीहरूलाई अमेरिकाका विभिन्न क्षेत्रबाट पक्राउ गरेको थियो। जसमध्ये 2024मा 10 जना नेपालीहरू विभिन्न अपराधमा दोषी ठहरिएकाहरू थिए भने 2023मा पक्राउ परेकाहरूमा 11 जना विभिन्न अपराधमा दोषी ठहरिएकाहरू रहेको आइसले जनाएको छ। त्यस्तै बिना भिसा सीमा पार गर्ने क्रममा सीबीपी लगायतले पक्राउ गरेर आइसको हिरासतमा राखिएका र आइस आफैले अमेरिकाभित्र पक्राउ गरेका नेपालीहरू आर्थिक वर्ष 2024मा 710, 23मा 835, 2022मा 962 र 2021मा 384 जना रहेका थिए। पक्राउपछि आइसले विमान मार्फत देश निकाला गरेका नेपालीहरू आर्थिक वर्ष 2021मा 23 जना, 22मा 28, 23मा 22 जना र 24मा 57 जना गरी कुल 130 जना रहेका थिए। बाइडेनको कार्यकालमा लगभग 9000 नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीको तथ्याङ्कले देखाएको छ। तर सबै नेपालीहरूलाई आइसको हिरासतमा पठाइएको थिएन। केवल झण्डै 2800 नेपालीहरूलाई मात्र आइसको हिरासतमा पठाइएको थियो। अघिल्लो ट्रम्प प्रशासन अन्तर्गतको 4 वर्षमा कुल 1850 नेपालीहरू यसरी बिना भिसा अमेरिका प्रवेश गरेका थिए। त्यसको तुलनामा बाइडेन कालमा बिना भिसा प्रवेश गर्नेहरूको संख्यामा झण्डै 5 गुणाले वृद्धि भएको थियो। 2023को अक्टोबरबाट सुरु भएको र 2024को सेप्टेम्बरमा समाप्त भएको आर्थिक वर्ष 24मा सबैभन्दा धेरै 3690 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2025 सुरु भइसकेपछि गत अक्टोबरमा 440 र नोभेम्बरमा 300 नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको तथ्याङ्क डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले गत साता सार्वजनिक गरेको थियो। आर्थिक वर्ष 2023मा 3140 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। आर्थिक वर्ष 2022मा 1490 र 2021मा 420 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए।